नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी कक्षा 12 को सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा भन्ने विषयको चाहिँ नेपालको इतिहास भन्ने टपिकमा रहेर केही कुराकानी गर्नेछौँ। हामीले नेपालको इतिहासमा सबैभन्दा सुरुमा गोपाल वंशीको बारेमा पढ्यौँ, महिषपाल वंशीको बारेमा पढ्यौँ, त्यसपछि हामी गएर किराँत वंशीको बारेमा पढ्यौँ, लिच्छवीको बारेमा पनि पढ्यौँ र हामीले यो मध्यकाल अन्तर्गत मल्लकालको समयको कुरा पनि कुराकानी गरिसकेका छौँ। र अब मल्लकालीन समयपछि नेपालमा शाहवंशीय शासनकाल सुरु हुन्छ र शाहवंशीय शासनकालमै पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गर्नुहुन्छ। त आजको यो कक्षामा चाहिँ म तपाईहरुलाई पृथ्वीनारायण शाहको एकीकरणको जुन यात्रा रहेको छ, उहाँले जुन पूर्वमा हाम्रो टिस्टा नदीसम्म जुन पुर्याउनु भएको थियो नेपालको सिमाना, त्यसको बारेमा चाहिँ कुराकानी गर्नेछौँ। र पृथ्वीनारायण शाहपछि उनका सन्ततिहरू प्रताप सिंह शाह, रणबहादुर शाह, बहादुर शाह, गिरबायुद्ध विक्रम शाह, यिनीहरूको कुराहरू चाहिँ हामी नेक्स्ट भिडियोमा गर्नेछौँ। त आजको यो कक्षामा हामी आधुनिक कालमा पनि पृथ्वीनारायण शाहको एकीकरणको बारेमा कुराकानी गर्छौँ। तर शाहकालीन शासन नेपालमा कसरी उदायो त त्यो कुरा हामीले अलिकति बुझौँ ल। अब नेपालमा त मल्लकालको शासन थियो होइन, र के भएको थियो भने एकजना व्यक्ति थिए कुलमण्डन खाँड भन्ने, खान होइन है, कुलमण्डन खाँड, मुस्लिम होइन हिन्दू नै हुन्। त हाम्रो कुलमण्डन खाँड भन्ने व्यक्तिले चाहिँ दिल्लीका बादशाहबाट चाहिँ शाह उपाधि पाएका थिए, त्यही भएर उनको नाम चाहिँ कुलमण्डन शाह हुन गयो। उनका छोरा थिए यशोब्रह्मा शाह, जो लमजुङका राजा थिए, र यशोब्रह्मा शाहका छोरा थिए द्रव्य शाह। त यशोब्रह्मा शाहका छोरा थिए द्रव्य शाह। द्रव्य शाहले यो गोर्खा राज्यमा, त्यति बेला गोर्खाको लिगलिगे भन्ने ठाउँमा मगरहरू बस्दथे, त्यहाँ आक्रमण गरेर कब्जा गरे लिगलिगेमा। त्यसपछि गोर्खा राज्यको खड्काहरूमा आक्रमण गरेर सन् 1600 विक्रम सम्वत 1616 गोर्खामा कब्जा गरे द्रव्य शाहले। यसरी गोर्खाबाट विक्रम सम्वत 1616बाट चाहिँ शाहवंशीय शासनकालको सुरुवात भयो। यसरी द्रव्य शाहपछि गोर्खाका राजा हाम्रा पुरन्दर शाह, छत्र शाह, राम शाह, डम्बर शाह, कृष्ण शाह, रुद्र शाह, पृथ्वी शाह हुँदै नरभूपाल शाहसम्म आइपुग्यो र दशौं नम्बरमा हाम्रो ठ्याक्क पृथ्वीनारायण शाहको चाहिँ शासनकाल सुरु भएको। यहाँ एकजना व्यक्ति छन् हाम्रो पहिलो गोर्खा राजा द्रव्य शाह, अर्का छन् हाम्रो 4 नम्बरमा राम शाह। हो, यो राम शाहको एउटा भनाइ छ, धर्म हराए काशी जानु, न्याय हराए गोर्खा जानु। कसको भनाइ हो यो? राम शाहको भनाइ हो। यही शाहवंशीय शासनकालमा नौौं शाहवंशीय राजाको रूपमा आएका थिए नरभूपाल शाह। नरभूपाल शाहले चाहिँ हाम्रो गोर्खा राजाले चलाएका थिए र नरभूपाल शाहकै हाम्रो इच्छा थियो नेपाललाई एकीकरण गर्ने इच्छा। यही इच्छा अनुरूप उनले नुवाकोटमाथि पनि आक्रमण गरेका थिए। गोर्खाले त्यति बेला नुवाकोटमाथि आक्रमण गरेको थियो, तर गोर्खाले हारेको थियो। नरभूपाल शाहले चाहिँ हार बेर्नु परेको थियो। र नरभूपाल शाहको जुन यो योजना थियो नेपाललाई एकीकरण गर्ने, पृथ्वीनारायण शाहको मनमा, मस्तिष्कमा र मगजमा सानैदेखि रहेको थियो। नरभूपाल शाहका चारजना श्रीमतीहरू चन्द्रप्रभावती, कौशल्यावती, बुद्धिमती र सुभद्रावती। यी चारजना सन्तान, चारजना श्रीमती मध्ये कौशल्यावतीको कोखबाट हाम्रो पृथ्वीनारायण शाहको चाहिँ जन्म भएको थियो सन् 1779 पुस 27 गते। र पृथ्वीनारायण शाहको जन्म जम्मा 7 महिनामा भयो। गर्भमा हुँदाखेरि 7 महिना हुँदाखेरि नै पृथ्वीनारायण शाहको जन्म भयो। खासमा भन्ने हो भने पृथ्वीनारायण शाहभन्दा जेठा चाहिँ हाम्रा वृन्दकेशर शाह थिए, तर गर्भमा आउने हिसाबले चाहिँ जेठा, जन्मिने हिसाबले जेठा को थिए? 7 महिनामै जन्मेका पृथ्वीनारायण शाह। त हाम्रो यो पृथ्वीनारायण शाहको जन्म भयो 1779 पुस 27 गते। र यिनको जन्म भइसकेपछि यिनको आमाको पनि निधन भयो कौशल्यावतीको। त्यसपछि पृथ्वीनारायण शाहलाई सानैदेखि हुर्काउने, बढाउने, पढाउने, शिक्षा दिने काम गरिन् उनकी सौतेली आमा चन्द्रप्रभावतीले। यिनले नै लालन पालन गरेकी हुन्। र पृथ्वीनारायण शाह सानैदेखि यस्ता बालक थिए जसलाई चाहिँ अरू जो राजकुमारहरू हुन्छन् अरू चाहिँ खेल्ने रमाउनेमा चाहन्थे, चाख राख्थे भने पृथ्वीनारायण शाहको चाहिँ यो मन मस्तिष्कमा एकीकरणको भाव सानैदेखि जुर्मुराएको थियो। पृथ्वीनारायण शाहलाई राजनीतिशास्त्र, युद्धकला यस्ता सम्पूर्ण कुराहरू चाहिँ चन्द्रप्रभावतीले सिकाएकी थिइन् भने अरू गुरुहरू पनि सिकाएका थिए। अब पृथ्वीनारायण शाहको जन्म हुन्छ विक्रम सम्वत 1797 पुस 27 गते र उनलाई हामी आधुनिक नेपालको राष्ट्र निर्माता पनि भन्छौँ, किनकि नेपाल एकीकरणको अभियान सबैभन्दा सुरुमा सुचारु त नरभूपाल शाहले गरेका थिए, तर उनी सफल हुन सकेनन् र यसमा सफलता प्राप्त गरे पृथ्वीनारायण शाहले। त्यसपछि नेपालमा शाहवंशीय शासनको एकदमै ठुलो शासन अवधि सुरुवात भयो। त्यही भएर यिनलाई आधुनिक नेपालका राष्ट्र निर्माता भनेर पनि भनिन्छ पृथ्वीनारायण शाहलाई। अब पृथ्वीनारायण शाहले के गरे त भन्नुहुन्छ भने पृथ्वीनारायण शाहलाई थाहा थियो कि कान्तिपुर, त्यति बेला हाम्रो कान्तिपुर, भातगाउँ र पाटन उपत्यकामा यो तीनवटा राज्य थियो। साथसाथै बाइसे राज्य थियो, चौबिसे राज्य थियो, पूर्वमा मकवानपुर थियो, विजयपुर थियो, चौदण्डी थियो, नुवाकोट भन्ने राज्य थियो। यस्ता विविध प्रकारका राज्यहरू थिए। र पृथ्वीनारायण शाहलाई थाहा थियो कि पहिला हामीले उपत्यका जित्नुपर्छ र उपत्यकामा हाम्रो कान्तिपुर, भक्तपुर र ललितपुर छ, तीनवटा चाहिँ प्रमुख राज्यहरू छन्। त यिनले अगाडि नै दिमाग लगाएर गएर भक्तपुरका राजा रणजित मल्लका छोरा वीर नरसिंह मल्लसँग मित लगाइहाले। पछि कान्तिपुरमा आक्रमण गर्दाखेरि भक्तपुर नआओस् भनेर अगाडि नै पृथ्वीनारायण शाहले साइड लगाउन दिमाग लगाएका। पृथ्वीनारायण शाह राजा पनि भएका थिएनन्, त्यस्तो खालको अवस्था, त्यस्तो तीक्ष्ण बुद्धि थियो पृथ्वीनारायण शाहको। त उनले 18 वर्षको उमेरमा हाम्रो मकवानपुरका राजा हेमकर्ण सेनको छोरी इन्द्रकुमारीसँग पनि विवाह गरेका थिए। मकवानपुरका त्यति बेला राजा थिए हेमकर्ण सेन। मकवानपुर एउटा पावरफुल त्यति बेलाको राज्य थियो, हेमकर्ण सेन त्यसका राजा थिए। 18 वर्षको उमेरमा यिनले चाहिँ मकवानपुरका राजा हेमकर्ण सेनको छोरी इन्द्रकुमारीसँग विवाह गरेका थिए। तर के भयो? तर हेमकर्ण सेनले चाहिँ आफ्नो छोरीलाई गोर्खा पठाउन मानेनन्। इतिहासकारहरूले धेरै कुराहरू भन्छन्, जस्तो कि पृथ्वीनारायण शाहले चाहिँ हाततिर सुनका असर्फीहरू मागेरे र हाम्रो इन्द्रकुमारीको दाजु अथवा भनौँ पृथ्वीनारायण शाहको जेठान दिगबन्धन सेनले दिन मानेनन् अरे। त्यही भएर चाहिँ हाम्रो पृथ्वीनारायण शाह रानी नलिकन, इन्द्रकुमारीलाई नलिकन फर्केका थिए रे भनेर पनि इतिहासकारहरूले भन्छन्। र अर्को पक्षले, अर्को इतिहासकारहरूले के भन्छन् भने इन्द्रकुमारी सानै भएका कारणले गर्दाखेरि चाहिँ हेमकर्ण सेनले लगभग 12-13 वर्षकी त थिइन्, त्यही भएर हेमकर्ण सेनले चाहिँ आफ्नो कलिलो उमेरको छोरीलाई चाहिँ पठाउन मानेनन्। त्यही भएर हाम्रो पृथ्वीनारायण शाह एकदमै रिसाए, किनकि गोर्खाको त्यस्तो प्रचलन थियो, जन्तीमा गइसकेपछि विवाह गरेपछि चाहिँ श्रीमतीलाई घर ल्याउने चलन थियो। तर पृथ्वीनारायण शाहलाई यो मन परेन, त्यही भएर बहुतै रिसाए पृथ्वीनारायण शाह र श्रीमती नलिकन गोर्खा आए। यसरी गोर्खा आउँदाखेरि बाटोमा हाम्रो यहाँ काठमाडौँमा एउटा चन्द्रगिरीको डाँडो छ, त्यहाँ केबल कार पनि छ। त्यति बेला चाहिँ पृथ्वीनारायण शाहले चन्द्रगिरीको डाँडोमा गएर हेरेछन्। यसरी हेर्दाखेरि उनले देखे कान्तिपुर, भातगाउँ र पाटन र तीनवटा राज्यलाई हेरेर यसरी उनले आफ्नो जुङ्गा मुसारे। र यो कुरा पृथ्वीनारायण शाहको छेउमा बसेका एकजना ज्योतिषी कुलानन्द जैसी अथवा कुलानन्द ढकाल भनेर जसलाई भनिन्छ, उनले हेरिरहेका थिए। र कुलानन्द ढकालले यो हेरेपछि भने, महाराज तपाईँको यो इच्छा, तपाईँको यो चाहना, उपत्यका विजय गर्ने चाहना तपाईँको अवश्य पनि पुरा हुन्छ भनेर यसरी कुलानन्द जैसीले भविष्यवाणी गरेका थिए पृथ्वीनारायण शाहलाई हेरेर। अनि पृथ्वीनारायण शाह अचम्ममा पर्छन्, तिमीले मेरो मनको कुरा कसरी जानिल्यौ भनेर यसरी सोध्छन् पृथ्वीनारायण शाहले। अनि कुलानन्द जैसीले भन्छन्, तपाईँले जो त्यो राज्य राखेर आफ्नो जुन ताउ चढाइराख्नु भएको थियो जुङ्गामा, त्यसबाट यो स्पष्ट हुन्छ। अनि पृथ्वीनारायण शाहले सोध्छन्, के म साँच्चीकै यी राज्यहरूलाई जित्न सक्छु? अनि कुलानन्द जैसीले भन्छन्, अवश्य तपाईँ यसको चाहिँ महाराज बन्नुहुन्छ भनेर भन्नुहुन्छ। र पृथ्वीनारायण शाह त्यसपछि गोर्खा राज्यतिर लाग्दछन्। र अब उनका मामा हुन्छन्, पृथ्वीनारायण शाहका मामा पाल्पाका राजा हुन्छन्। त्यति बेला पाल्पा त्यति बेलाका शक्ति, एउटा शक्तिशाली राज्य, पाल्पा, कास्की र तनहुँ भनेको एकदम शक्तिशाली त्रिशक्ति भनेर भनिन्थ्यो पृथ्वीनारायण शाहको पालाको बेलामा। र पृथ्वीनारायण शाहका मामा हुन्छन् पाल्पाका राजा उद्धत सेन। र उद्धत सेनले त्यति बेला भनेका हुन्छन्, हेर भान्जा पृथ्वीनारायण शाह, हाम्रो लमजुङ भनेको गडुर हो, गोर्खा भनेको सर्प हो र कान्तिपुर भनेको भ्यागुतो हो। त्यही भएर तिमीलाई यदि कान्तिपुर जित्नु मन छ भने पहिला लमजुङलाई साइड लगाउनुपर्छ भनेर यसरी पृथ्वीनारायण शाहका चाहिँ हाम्रा मामाले उद्धत सेनले सल्लाह दिएका थिए। यही सल्लाह अनुरूप पृथ्वीनारायण शाहले चाहिँ लमजुङका त्यति बेलाका राजा रिपुमर्दन शाहसँग गएर सन्धि गर्छन्। के सन्धि गर्छन् भने, हे रिपुमर्दन शाह, लमजुङले गोर्खालाई पनि एट्याक नगर्ने, गोर्खाले लमजुङलाई पनि एट्याक नगर्ने, गोर्खाले अरूलाई एट्याक गरेको बेलामा लमजुङ बिचमा नआउने, लमजुङले अरूलाई एट्याक गरेको बेलामा गोर्खा पनि बिचमा नआउने, यदि गोर्खा र लमजुङमा एट्याक भयो भने दुईजना मिल्ने, गोर्खामा एट्याक भयो भने लमजुङ पनि आएर सघाउने, लमजुङमा एट्याक भयो भने गोर्खालाई पनि सघाउने, हो यस्ता खालको सन्धि र सम्झौता गरेर गए पृथ्वीनारायण शाहले रिपुमर्दन शाहसँग। तर लमजुङलाई पनि उनले साइड लगाए। अब त्यसपछि हाम्रो पृथ्वीनारायण शाहले आफ्नो गोत्र काशीमा जान्छन् र काशीमा गएर आफ्नो गोत्र पनि परिवर्तन गर्छन्। भारद्वाज गोत्रबाट काश्यप गोत्र उनले बनाउँछन् र उनी हाम्रो भारतकै राजपूत अभिमान सिंहकी छोरीसँग चाहिँ विवाह गर्छन्। उनकी अर्की रानीको नाम सायद हाम्रो नरेन्द्र लक्ष्मीसँग विवाह गर्छन् र यही नरेन्द्र लक्ष्मीको कोखबाट चाहिँ प्रताप सिंह शाह बहादुर शाहको चाहिँ जन्म हुन्छ र विलास कुमारी भन्ने अर्की एकजना पृथ्वीनारायण शाहको छोरीको पनि जन्म हुन्छ। अब उनले लमजुङलाई साइड लगाए। अब त्यसपछि नुवाकोटमाथि आक्रमण गर्नुपर्ने हुन्छ। तर राजा को हुन्छन्? राजा नरभूपाल शाह। र त्यही क्रममा नरभूपाल शाहको पनि मृत्यु हुन्छ। नुवाकोटमा आक्रमण गरेका हुन्छन् नरभूपाल शाहले, तर असफल हुन्छ। अनि 20 वर्षको उमेरमा नरभूपाल शाहको निधन भइसकेपछि पृथ्वीनारायण शाह चाहिँ गोर्खाका राजा हुन्छन् र गोर्खाका राजा भइसकेपछि विक्रम सम्वत 1801मा दलमर्दन शाहको नेतृत्वकर्तामा नुवाकोटमाथि दोस्रो आक्रमण गर्छन्। त्यति बेला पहिलो आक्रमण पृथ्वीनारायण शाहले गरेका हुन्छन् तर असफल भएका हुन्छन्। नरभूपाल शाहले पहिलो आक्रमण गर्छन्, त्यो असफल भयो। पृथ्वीनारायण शाहले पनि आफ्नो पहिलो आक्रमण गर्छन्, त्यो पनि असफल भयो। र पृथ्वीनारायण शाहको दोस्रो आक्रमणमा चाहिँ नुवाकोट जित्न पृथ्वीनारायण शाह सफल हुन्छन्। र त्यति बेला नुवाकोट हाम्रो खासमा जयप्रकाश मल्लले हेरिरहेका हुन्छन्। कान्तिपुरका राजा जयप्रकाश मल्लको अधीनमा हुन्छ नुवाकोट। र नुवाकोटको त्यति बेलाका सेनापति जयन्त राणालाई बनाइएको हुन्छ। खासमा यी जयन्त राणा मगर जो छन् यी पहिले गोर्खाकै सेनाका रूपमा चाहिँ काम गरेका हुन्छन् र यिनी नुवाकोट आएर नुवाकोटको चाहिँ अधीनमा बसेका हुन्छन् र यिनलाई गोर्खाको कमी कमजोरी सबै थाहा हुन्छ। त्यही भएर पृथ्वीनारायण शाहले एकदमै रिस उठेको हुन्छ। पृथ्वीनारायण शाहले जयन्त राणा मगरलाई चाहिँ छाला काटेर मार्छन्। पछि नुवाकोट जितेपछि बेलकोट पनि जित्छन्, दोलाखाको पनि विजय गर्छन्। हाम्रो पृथ्वीनारायण शाहले दोलखालाई पनि जित्छन्। अब यही क्रममा अब किर्तिपुरमा पनि आक्रमण गर्ने सोच बनाउँछन् हाम्रा पृथ्वीनारायण शाहले। विक्रम सम्वत 1814 भाद्र 9 गते किर्तिपुरमाथि पहिलो आक्रमण गर्छन् पृथ्वीनारायण शाहले। त्यति बेला पृथ्वीनारायण शाहले चाहिँ एकजना काजी नियुक्त गरेका हुन्छन्, कालु पाण्डे। पृथ्वीनारायण शाहलाई विराज बखेती भन्ने मान्छेलाई चाहिँ काजी बनाउन मन लागेको हुन्छ, तर जनताको जुन मत हुन्छ, जनताको मतलाई कदर गर्दै पृथ्वीनारायण शाहले चाहिँ कालु पाण्डेलाई काजी बनाउँछन्। काजी भनेको एकदम ठुलो पद हो, सेनापतिभन्दा अलिकति माथिको पद हो। त यो कालु पाण्डे, काजी कालु पाण्डेले भनेका हुन्छन् त्यति बेला, हे महाराज, अहिले हामी किर्तिपुरमाथि आक्रमण नगरौँ, किर्तिपुरमाथि हामी विजय हासिल गर्न अहिले सक्दैनौँ भनेर यसरी भनेका हुन्छन्। तर पृथ्वीनारायण शाहले भन्छन्, थुक्क पाजी कालु, त यस्तो भइस्, डराउँछस् भनेर यसरी गाली गरिसकेपछि कालु पाण्डेले भन्छन्, होइन, मैले तपाईँहरूलाई चाहिँ सल्लाह मात्रै दिएको हो, यदि तपाईँले आक्रमण गर्नुहुन्छ भने म पनि युद्धमा जान तयार छु भनेर कालु पाण्डे पनि जान्छन्। तर एकदमै नराम्रो घटना, काजी कालु पाण्डेको किर्तिपुरको यो पहिलो आक्रमणमा मृत्यु हुन्छ र हाम्रो पृथ्वीनारायण शाहको भाइ सूर्यप्रताप शाहलाई, सौतेनी भाइ सूर्यप्रताप शाहलाई पनि गोली लाग्छ। यो पहिलो किर्तिपुरमाथिको असफल आक्रमण। तेस्रो आक्रमणमा जब किर्तिपुरमा तेस्रो आक्रमण गर्छन् तब मात्रै सफल हुन्छन्। यो त पहिलो आक्रमण भयो। अब त्यसपछि पृथ्वीनारायण शाहले आफ्नो ध्यान हटाउँछन् र मकवानपुरतिर लाग्छन्, मकवानपुरतिर आक्रमण गर्न लाग्छन्। हाम्रो 1819 भदौ 9 गते मकवानपुरमाथि त यसै रिस उठेको हुन्छ, आफ्नी श्रीमती इन्द्रकुमारीलाई ल्याउन पाएका हुँदैनन्। त्यति बेला मकवानपुरका राजा हुन्छन् हेमकर्ण सेनका छोरा दिगबन्धन सेन, पृथ्वीनारायण शाहका जेठान हुन्छन् र दिगबन्धन सेनको मकवानपुरको राज्यमा एकदम तर्का तरिकाले पृथ्वीनारायण शाहले आक्रमण गरेर त्यहाँ विजय हासिल गर्छन्। दिगबन्धन सेन भाग्छन्। दिगबन्धन सेन भागेर बङ्गालतिर पुग्छन्। बङ्गालका नवाब मीर कासिमसँग पुग्छन् मकवानपुरका राजा, र उनले त्यहाँबाट मीर कासिमसँग चाहिँ यो सम्झौता गरेर बङ्गालका नवाब, बङ्गालका राजा मीर कासिमसँग सम्झौता गर्छन् दिगबन्धन सेनले। र दिगबन्धन सेनले चाहिँ गुर्गिन खाँको नेतृत्वमा चाहिँ फौज लिएर आउँछन् बङ्गालबाट पृथ्वीनारायण शाहसँग युद्ध लड्नको लागि। युद्ध हुन्छ, पृथ्वीनारायण शाहले जित्छन्। दिगबन्धन सेनको काम तमाम, मकवानपुर पनि हासिल भयो। अब नुवाकोट जित्यो, बेलकोट जित्यो, दोलखा जित्यो, मकवानपुर पनि जितियो। अनि अब 1821मा भाद्र 30 गते किर्तिपुरमाथि पहिलो असफल आक्रमण भएको हुन्छ, दोस्रो पनि आक्रमण गर्छन्, तर दोस्रो आक्रमण पनि असफल हुन्छ किर्तिपुरमाथि। र त्यति बेला पृथ्वीनारायण शाह एकदमै घाइते भएका हुन्छन्। उनको हाम्रो सूर्यप्रताप, उनको सौतेनी भाइ सूर्यप्रताप शाह चाहिँ सूर्यप्रताप शाहको आँखामा गोली लागेको हुन्छ र पृथ्वीनारायण शाहलाई पुरै किर्तिपुरीहरूले घेरेर मार्न लागेका हुन्छन्। त्यही भएर 70 वर्षका बुढा चामु थापा मगरले पृथ्वीनारायण शाहलाई डोकामा हालेर गुटुङ टुङ कुदाएर भगाउँछन् र बचाउँछन्। त्यही भएर किर्तिपुरीहरूमाथिबाट चाहिँ किर्तिपुरीदेखि पृथ्वीनारायण शाहलाई एकदमै धेरै ठुलो, एकदमै धेरै रिस उठिरहेको हुन्छ। तर पृथ्वीनारायण शाहले हार मान्दैन।
किर्तिपुरमाथि 1822 चैत 3 गते फेरि पनि आक्रमण गर्छन् र किर्तिपुरमाथिको यो तेस्रो आक्रमणमा किर्तिपुर विजयी हुन्छ। पृथ्वीनारायण शाहले किर्तिपुरलाई पनि आफ्नो गोर्खा राज्यको अधीनस्थ बनाएर आउँछ। मकवानपुर पनि जितिएको थियो, अब किर्तिपुर पनि जितियो। अब पृथ्वीनारायण शाहको ध्यान कान्तिपुरतिर लाग्छ। पृथ्वीनारायण शाहले कान्तिपुरलाई सुरुमा उपत्यकालाई नै पुरै नाकाबन्दी लगाइदिन्छन्, नुन सुन खाद्य पदार्थहरू नपुग्ने वातावरण सिर्जना गरिदिन्छन् र कान्तिपुरमाथि हाम्रो आक्रमण गर्न खोजेका हुन्छन्। तर कान्तिपुरका राजा जयप्रकाश मल्लले अगाडि नै हाम्रो अङ्ग्रेजी इन्डियामा त्यति बेला अङ्ग्रेजको सरकार हुन्छ त अङ्ग्रेजी फौजबाट क्याप्टेन किनलकको नेतृत्वकर्तामा केही फौजहरू लिएर आएका हुन्छन्, 2000 भन्दा धेरै फौज, अङ्ग्रेजी फौजहरू। र पृथ्वीनारायण शाहका सेना र क्याप्टेन किनलकका सेनाबीच हाम्रो यो सिन्धुली जिल्लाको चाहिँ सिन्धुली माडी भन्ने ठाउँमा युद्ध पर्दछ। तर यो युद्धमा सजिलै पृथ्वीनारायण शाहले जित्छन्, किनकि ती अङ्ग्रेजका फौजहरूलाई भिरालो जमिनमा कसरी युद्ध गर्ने भन्ने कुरै आउँदैन थियो। तर नेपालका वीर गोर्खालीहरूलाई चाहिँ भिरालो जमिनमा कसरी युद्ध गर्ने भन्ने कुरो चाहिँ एकदम पारङ्गत थिए उनीहरू। त्यही भएर सजिलैसँग क्याप्टेन किनलकको फौजलाई पृथ्वीनारायण शाहले जित्छन्। र त्यसपछि पृथ्वीनारायण शाहले कान्तिपुरलाई तीनतिरबाट घेरेर आक्रमण गर्छन्। आफ्नो कुलगुरु कुलान्दन ढकालबाट साइत हेराइवरी इन्द्र जात्राको दिन कान्तिपुरमा भनेको काठमाडौँमा तीनतिरबाट घेरेर नरदेवी, भीमसेन स्थान र टुँडीखेलबाट 1825 असोज 13 गते आक्रमण गर्छन् र कान्तिपुरमाथि विजय हासिल गर्छन्। कान्तिपुरका त्यति बेलाका अन्तिम राजा हुन्छन् जयप्रकाश मल्ल, अन्तिम मल्ल राजा। र यो जयप्रकाश मल्ल चाहिँ भागेर जान्छन्, पाटनतिर जान्छन्। पाटनमा अर्का राजा हुन्छन् तेजनरसिंह मल्ल। त 1825मा कान्तिपुर विजय गरिसकेपछि अब नेपाल एकीकरणको अभियान सुरु भयो। यहाँबाट चाहिँ आधुनिक कालको सुरुवात हुन्छ भनेर भनिन्छ कि। र त्यसपछि कान्तिपुर विजय भएको 11 दिनपछि पाटनमा पनि गडगडाएर मन बढाएर पृथ्वीनारायण शाहले आक्रमण गर्छन् र पाटनमाथि पनि कब्जा। ललितपुर पनि अब के भयो, कब्जा भयो। ललितपुरका अन्तिम राजा हुन्छन् तेज नरसिंह मल्ल, कान्तिपुरका अन्तिम राजा जयप्रकाश मल्ल, ललितपुरका अन्तिम राजा तेज नरसिंह मल्ल, दुवै भाग्छन् र पुग्छन् भक्तपुरको राजा रणजित मल्ल कहाँ। अब भक्तपुरका राजा रणजित मल्ल चाहिँ पृथ्वीनारायण शाहका मितबाबु हुन्छन्, त्यही भएर उनले पत्र लेख्छन् रणजित मल्ललाई, जयप्रकाश मल्ल र तेज नरसिंह मल्ललाई चाहिँ तुरुन्त पठाइदिनु भनेर। अनि रणजित मल्लले भन्छन्, भक्तपुरका राजा रणजित मल्लले पनि भन्छन्, के भन्छन्, शरणका मरण गर्दिनँ म, शरणका मरण गर्नु हुँदैन, जो शरणमा परेका छन् उनीहरूलाई मार्नु हुँदैन भनेर रणजित मल्लले भन्छन्। त पृथ्वीनारायण शाहले त्यसो भए ठिक छ मितबाउ, तिमी रेडी भएर बस, म आक्रमण गर्छु। र भक्तपुरमा पनि आक्रमण गर्छन्। भक्तपुरमा आक्रमण लगभग 3 दिनसम्म युद्ध चल्छ र 1826 मङ्सिर 1 गते 3 दिनको युद्धपछि 55 झ्याले दरबारबाट रणजित मल्लले चाहिँ एउटा सेतो झन्डा देखाउँछन् र आत्मसमर्पण गर्छन्। यसरी भक्तपुर पनि विजयी हुन्छ। त उपत्यकाको 3 राज्यहरू विजय भइसक्यो, नुवाकोट, दोलखा, मकवानपुर पनि विजय भइसकेको छ। मकवानपुर भनेको एउटा ठुलो शक्तिशाली राज्य थियो, त्यो पनि विजय भइसकेको छ। अब पृथ्वीनारायण शाहले के गर्छन् भने यो जयप्रकाश मल्ल जो छन्, जयप्रकाश मल्ललाई चाहिँ पशुपतिनाथको आर्यघाटमा मारिदिन्छन्। पशुपतिनाथको आर्यघाटमा जयप्रकाश मल्ललाई तिम्रो अन्तिम इच्छा के छ भनेर सोद्धाखेरि मलाई पृथ्वीनारायण शाहको छाला र जुत्ता चाहियो भनेर भनेका हुन्छन्। तर पृथ्वीनारायण शाहले दिँदैनन्, किनकि पृथ्वीनारायण शाहले बुझ्छन् छाता र जुत्ता, छाता भनेको के हो श्रीपेच, जुत्ता भनेको के हो पुरै राज्य मागिरहेको छन् भनेर बुझ्छन् पृथ्वीनारायण शाहले। अन्तिम इच्छा जयप्रकाश मल्लको पुरा गर्दैनन्, उनलाई ती मारिदिन्छन्। तेज नरसिंह मल्ललाई चाहिँ जेलमा राखिदिन्छन् र पाटनका राजा तेज नरसिंह मल्ल जेलमै मर्छन् र भक्तपुरका राजा रणजित मल्ल जो पृथ्वीनारायण शाहका चाहिँ मितबाउ थिए, उनलाई चाहिँ उनकै इच्छा अनुसार काशी पठाइदिन्छन्, काशीमा जान्छ। उपत्यका यसरी विजयी भयो। त्यसपछि अब पृथ्वीनारायण शाहले 1829 भाद्र 13 गते चौदण्डी, जुन अहिलेको उदयपुर जिल्लामा पर्दछ, त चौदण्डी भन्ने राज्यमा पनि आक्रमण गर्छन् गडगडाएर मनगडाएर, र चौदण्डीलाई पनि कब्जा गर्छन्, जित्छन्। त्यसपछि पृथ्वीनारायण शाहले अब विजयपुरमाथि आक्रमण गर्छन् 1831 साउन 5 गते र विजयपुरको आक्रमणमा पनि उनी सफल हुन्छन्। यहाँ हेर्नुहोस्, यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यो हाम्रो गोर्खा जिल्ला हो रातो कलरको। यतापट्टि लमजुङ, यतातिर हाम्रो 22 24 राज्यहरू छन्। यहाँ हाम्रो नुवाकोट, यहाँ हाम्रो दोलखा, कान्तिपुर, भक्तपुर, पाटन, यो मकवानपुर, यो चौदण्डी, यो विजयपुर। यसरी विजयपुरसम्म उनले जितिसकेपछि नेपालको सिमाना पुरै पूर्वमा सिक्किमसम्म पुग्छ नेपालको सिमाना।
यिनले नेपालको सिमानालाई पुरै सिक्किमसम्म पुर्याउँछन्। हेर्नुहोस् त, यहीँ पुरै गोर्खा राज्य यो भयो पृथ्वीनारायण शाहको पालामा। अब यिनले नेपाल एकीकरणको अभियानलाई जे होस् धेरै अगाडिसम्म बढाए। यिनले यहाँका गोर्खाभन्दा पूर्वका भागहरू सबै जिते। अब पश्चिमका भागहरू यिनका छोरा नाति र पनातिहरूले जित्छन् र नेपाललाई एकीकरण गर्छन्। त्यसको कुरा हामी अर्को भिडियोमा गर्नेछौँ। त्यसपछि नेपालको सिमाना पूर्वमा टिस्टा नदी सिक्किमपट्टि, पश्चिममा मर्स्याङ्दी नदीसम्म, उत्तरमा हिमालय र दक्षिणमा झापासम्म पुग्छ। पछि पृथ्वीनारायण शाह आउँछन्, नुवाकोटको दरबारमा आउँछन् र उनले त्यहाँ एउटा आफ्नो दिव्य उपदेश दिन्छन्। नेपाल चार जात 36 वर्णको साझा फुलबारी हो, सबैलाई चेतना भया। घुस लिन्या र घुस दिन्या भनेका देशका शत्रु हुन्, दुवैको ज्यान लिए फरक पर्दैन। नेपाल दुई ढुङ्गा बिचको तरुल हो। हाम्रो उत्तरी बादशाह र दक्षिणी बादशाहसँग चाहिँ बराबर सम्बन्ध राख्नु, तर बुझ्नु दक्षिणी बादशाह भनेको अङ्ग्रेजहरू महाचतुर छन्, यसरी भने हुन्छ। सेनामा कचाइदिँदाखेरि कालुका सन्तानहरूलाई कहिले पनि नछुटाउनु। यदि सेना भर्ना गर्नु पर्यो भने चार पाँचवटा युद्ध खेलेका अनुभवी सेनाहरू चाहिँ भर्ना गर्नु। काजी भर्ना गर्नु पर्यो भने चार पाँचवटा सेनामा जस पाइसकेका काजीहरूलाई चाहिँ भर्ती गर्नु भनेर यसरी उनले आफ्नो दिव्य उपदेशमा दिएका छन्। र अन्तिममा हाम्रो पृथ्वीनारायण शाहको चाहिँ देवीघाटमा 1831 माघ 1 गते निधन हुन्छ। यत्रो युद्ध गर्दा गर्दा थाकेका पृथ्वीनारायण शाह नुवाकोट दरबारमा आएर आफ्नो प्राण त्याग्दछन्। कसैले भन्छन् यत्रो युद्धमा पृथ्वीनारायण शाहको शरीरभरि धेरै घाउचोट लागेको थियो, त्यही घाउचोटको कारणले गर्दाखेरि पृथ्वीनारायण शाहको निधन भयो भनेर कसैले भन्छन् भने कोही इतिहासकारहरूले के भन्छन् भने पृथ्वीनारायण शाहको चाहिँ एकचोटि बाघसँग युद्ध परेको थियो, बाघसँग लडाइँ परेको थियो, त्यही बाघको कारणले गर्दाखेरि शरीरमा घाउ भएर पृथ्वीनारायण शाहको चाहिँ निधन भयो भनेर पनि इतिहासकारहरूले भन्ने गरेका छन्। जे होस्, नेपालको एकीकरणका सुरुवातकर्ता, नेपालका राष्ट्र निर्माता, नेपालको पहिलो परराष्ट्र सम्बन्ध बनाउने परराष्ट्र नीतिका प्रवर्तक वीर पृथ्वीनारायण शाहको निधन हुन्छ। र पृथ्वीनारायण शाहको निधन भइसकेपछि उनका छोरा नाति पनातिहरूले चाहिँ नेपालको एकीकरणको अभियानलाई अघि बढाउँछ। पृथ्वीनारायण शाहको एउटा इन्द्रकुमारी, हेमकर्ण सिंहकी छोरी इन्द्रकुमारी, तर यिनलाई घर ल्याउन पाउँदैन र काशीमा चाहिँ आफ्नो गोत्र भारद्वाज गोत्रलाई काश्यप गोत्रमा परिवर्तन गरिसकेपछि अभिमान सिंहकी छोरी नरेन्द्र लक्ष्मीसँग विवाह गर्छन्। नरेन्द्र लक्ष्मीसँग विवाह गरिसकेपछि यिनका तीनजना हुन्छन्, प्रताप सिंह शाह, बहादुर शाह र विलास कुमारी। विलास कुमारीको विवाह सल्यानका राजाका छोरासँग यिनले गरिदिएका हुन्छन्। त्यति बेला दाङदी उखुरी उपत्यका यिनले दाइजोमा दिएका हुन्छन् पृथ्वीनारायण शाहले। पछि एकीकरण गर्ने बेलामा त आइ त हाल्छ। अब पृथ्वीनारायण शाहपछि चाहिँ प्रताप सिंह शाह राजा बन्छन् र प्रताप सिंह शाह राजा बनेपछि के कस्ता घटनाहरू हुन्छन् त्यो सबै कुराहरू अब हामी नेक्स्ट भिडियोमा कुराकानी गर्नेछौँ। आशा छ तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। तपाईँहरूले कृपया कमेन्टमा चाहिँ कस्तो लाग्यो भिडियो लेखिदिनु होला र यो टपिकबाट तपाईँहरूलाई पृथ्वीनारायण शाहको एकीकरण अभियानबाट प्रश्न आयो भने अब मलाई लाग्छ तपाईँले धेरै कुराहरू लेख्न सक्नुहुन्छ। त हस्, आजलाई यति नै, फेरि फेरि पनि भेट्दै गरौँला।